जग्गा छ कि, अनि त्यहाँ हेर्न हिँडेको। अनि सरलाई देखेर, हर्क सरलाई देख्दाखेरि राम्रो मान्छे भनौँ न, अरू कुरो के कुरा गर्नु र होइन, राम्रो मान्छे देख्दाखेरि फोटै खिच्न मन लागेको।
हजुर हजुर हजुर
नभए आजसम्म कुनै नेता पोलिटिक्सको मान्छेसँग फोटो खिचेको छैन। हातले भोट दिने हात चाहिँ कुहिएर जाओस् भन्दैछु मान्छेहरूको।
सही कुरा, एकदम सही कुरो हो।
दिँदा दिँदा बेकुप बनायो बाउ काङ्ग्रेस, ए
ल गाडीबाट उत्रिराख्नु भएको छ।
फेरि केपी बाबैको एरिया हो, तँ त धेरै ठुलो कुरा गर्दो रहेछस् भनेर बेलाउँदै।
ल यति बेला हामी यहाँ देख्न सक्छौँ।
आफ्नो भाषा बोल्ने, आफ्नो आफ्नो बोल्ने तरिका।
समाजमा अलिकति उठेर हेरौँ।
ल साथीहरू यति बेला रेडी भइसक्नु भएको छ। ल सम्पूर्ण दर्शक यति बेला हामी कदम खोलामा आइपुगेका छौँ। यो केराबारीमा रहेको यो कदम खोला। ल सम्पूर्ण दर्शक यति बेला हामी केराबारीमा आइपुगेका छौँ। विशेष गरेर अगाडिपट्टि दत्तकुमार लिम्बू मामा पनि आज यो कार्यक्रममा चाहिँ नि सहभागी हुनुभएको छ र कार्यक्रमतर्फ जाँदै हुनुहुन्छ।
त्यहाँ ठाउँ छैन होला। पर प्याक भयो प्रसाद सर,
ल साथीहरू, अब भने चाहिँ हामी दमक नजिक नजिक पुग्न आँट्यौँ। बाटो बिचबिचमा निकै भच्याक भुचुक, अलिकति असहजका बावजुद पनि। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी दमकको यो चिया बगानमा यति बेला आइपुगेका छौँ र विशेष गरेर दमक पुग्नै लाग्दाखेरि यो वरै चिया बगान रहेको छ र यो चिया बगानमा केही छिन बस्ने भन्ने खालको कुरा मेयर साहबको अर्डर रहेको छ भने सम्पूर्ण हाम्रा अभियानकर्मीहरू पनि यति बेला उत्रिराख्नु भएको छ भनेदेखि हामी दत्त मामा अगाडि हुनुहुन्छ गाडीमा। सजिएर ल मेयर साहब यति बेला गाडीबाट उत्रिराख्नु भएको छ। र यति बेला मेयर साहब अलि अगाडि गइराख्नु भएको छ। यति बेला यहाँ हामी दत्त मामालाई पनि अगाडि देख्दैछौँ। दत्त मामालाई पनि हामी देखिरहेका छौँ। तर प्रवेश निषेध भनिएको छ त्यो अगाडि नै। र अहिलेसम्म यो दमकमा आउँदै गर्दाखेरि निकै नै चिसो महसुस भइराखेको छ। प्रवेश निषेध भनिएको छ, इन्ट्री गर्न पाइँदैन होला फेरि। ल ल सम्पूर्ण दर्शकवृन्द,
नमस्कार, धन्यवाद मेरो साथी पठाइदिनु भएकोमा।
अत्यन्तै सुन्दर यो चिया बगानलाई यति बेला हामी यहाँ देख्न सक्छौँ। बडो गजबको चिया बगान छ यो।
अलिक यता।
किन हो?
कुन्दन दाजु कस्तो लागिरहेछ?
यस रमाइलो छ हौ साथीभाइ,
हजुर,
रमाइलो छ।
दमक हामी लगभग लगभग आइपुग्यौँ भन्दा पनि हुन्छ होइन अब?
नजिक नजिकमा छौँ।
हजुर, यो चिया बगानमा एकैछिन म त कहिले पनि छिरेको थिएन यहाँनिर।
म पनि छिरेको थिइनँ, तर यहाँ अलिकति पहिलाभन्दा त अलिकति यस्तो पनि रौनक धेरै थियो, मान्छेको बेला अनुसारको काम हुँदो रहेछ, अहिले छैन रौनक, छैन।
हजुर, हो, अहिले छैन, पहिला चाहिँ हुन्थ्यो है चिया बगान भनेपछि होइन।
अब छिर्नु पनि पाइँदैन थियो,
हजुर हजुर। आहा,
अहिले चाहिँ छैन। चिया बगान चाहिँ राम्रो सपेको रहेछ।
कार्यक्रम स्थलमा हामी पुग्न पुग्न लागेका छौँ। अलिकति समय भएको हुनाले गर्दाखेरि
हजुर
अब कार्यक्रम चाहिँ 12 बजे होला होइन है?
हजुर हजुर। आज एकदमै त्यही त, आज फेरि संजोग परेछ है हाम्रो यो के अरे गणतन्त्र दिवसमा
ठ्याक्क 10 बजे आइपुग्यो यहाँ, लगभग 10 बजे। गणतन्त्र दिवस आज नै
आजै छ। अब हाम्रो
सङ्गठन विस्तारको लागि काम गर्ने
सङ्गठन विस्तार, अब आज चाहिँ मौका छ प्रवचन भन्नु। अहिले चाहिँ नयाँ कुरा शब्द, अब अरू
प्रवचन भनेको त उसलाई भन्छ, मन्दिरमा कसै उसलाई भन्यो परेलाई प्रवचन भन्दैन, कुनै पनि होइन।
यस यसलाई चाहिँ मेरो शब्दबाट चाहिँ प्रवचन क्या, मेरो शब्दमा
मेयर साहबको भनाइ चाहिँ जनताहरूलाई।
जनताहरूलाई भनाइराख्ने, जनताहरूलाई सल्लाह सुझाव
त्यही त यस्तो यस्तो हुन्छ,
हजुर हजुर।
सन्देश, सन्देश सन्देश दाजु सबसे राम्रो।
यस्तो यस्तो हुन्छ क्या प्रसाद भाइ, यस्तो हुन्छ क्या, आफ्नो आफ्नो भाषा बोल्ने, आफ्नो आफ्नो बोल्ने तरिका आफ्नो आफ्नो तरिका हो।
मैले प्रेम माया ल।
कसैले ए गर्छु नेतालाई यस्तो गर्छु उस्तो गर्छु, म चाहिँ बिस्तारो, किनभने जसरी बुझाउनुपर्छ क्या पारा, जसरी पनि हाम्रो श्रमदाता जनतालाई बुझाउनुपर्छ, कसरी सजिलो हो त्यसरी बुझाउने क्या, काट्छु मार्छु भनेर बुझाउने होइन।
मेरै पारा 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 आफ्नो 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 पारा। हजुर हजुर।
किनभने नयाँ अहिलेको त हामी नयाँ नयाँ तरिका अपनाउनु, जब कि मान्छेले बुझोस् क्या, क्लियर बुझोस् होइन।
हो हो
गाली गरेर के हुन्छ र, कति गाली गर्ने त्यो, अब त्यो भाषण चाहिँ छोडिदिउँ, त्यो खालको भाषण बोल्नु मेरो तरिका चाहिँ मेरो लाग्छ है त्यस्तो।
हो हो।
अब कसलाई मन पर्दैन होला, तर मलाई मनपर्छ।
हजुर हजुर।
अब मन परेन भने बेग्लै कुरा हो नि त होइन।
हो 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 हो।
के गर्नु भन्नुहोस् न पत्रकार साथीभाइहरू।
सही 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 हो।
म चाहिँ के भन्छु भने उहाँको मेरो साथीले के भन्छ भने धेरै ठाउँमा उहाँको जस्तो काठमाडौँमा मैले लिएर हामी गएको थियौँ, प्रवचन सुन्नु पाए हुन्थ्यो भने क्या पशुपतिमा। जसरी भाषण सुन्नु त हो, प्रवचन भनेको भाषण क्या, भाषण रामलीला भएको सुनाउँदैमा त्यो पनि भाषणै हो, अरू पनि भाषणै हो, प्रवचन पनि भाषणै हो।
मेयर साहब। हो हो।
तर हामीले चाहिँ अबको के नयाँ किसिमको अपनाउनु पऱ्यो क्या, जब कि मान्छेले बुझोस्।
हजुर
अब भाषण सुन्नु त कम्ती मात्रै आउँछ मान्छे, छैन, वाक्क भइसक्यो।
हजुर।
मलाई त्यस्तो लाग्छ।
पक्कै पनि आज तपाईँकै भाषामा भने मेयर साहबको प्रवचन आज व्यापक रूपमा दमकमा
आज व्यापक हुन्छ क्या। मैले अघि मेरो साथीभाइलाई आइमीको रिमिटेन्स
प्रधानमन्त्री केपी ओलीको एरियामा उहाँको गर्जन रहनेछ।
त्यो चाहिँ त्योतिर चाहिँ म जाँदिनँ, को को के जाँदिनँ, तर दमकमा गएर सर्वसाधारणलाई जहाँ एकदम निम्न स्तरको मुनिको माथिको सबैजनालाई प्रवचन दिने क्या, उहाँको वक्ता के भन्छ त्यसलाई, भाषण आफ्नो भनाइराख्ने, वक्तव्य दिने, उहाँलाई मनपर्छ।
ओहो भनाइ आफ्नो वक्तव्य।
मैले भनिसकेको छु मेरो साथीहरूलाई, हाम्रो आइएमई टिमको चाहिँ पूर्वाञ्चल नेता त्यहाँ गएको र सबलाई बोलाऊ, हामी त्यहाँ प्रवचन दिन्छौँ, तिमीहरूलाई मनपर्छ आऊ, मन पर्दैन नआऊ, कमसेकम कुरा सुन्नु चाहिँ आऊ भनेर मैले भनेको छु। त्यसले गर्दा अहिले यहाँको मार्फत पनि कोही हाम्रो दमकतिर हेर्ने साथीभाइ कोही छ भने, हाम्रो मेरो आवाज के अरे मेरो आवाज हेर्ने साथीभाइ कोही छ भने दमकतिर आउनुहोस्, भाषण सुन्नुहोस्, हाम्रो मेयर साहबको, धरानको मेयर साहबको तपाईँलाई कस्तो लाग्छ होइन, उत्तर दिनुहोस्।
मेरो आवाज।
म चाहिँ मेरो चाहिँ फेरि आफ्नो आफ्नो इच्छा, मेरै तरिकाले भन्छु, कसैलाई गाली गर्नु चाहन्न, गाली गरेर केही पनि हुनेवाला छैन। अनि गइसक्यो, बितेको बित्यो बित्यो गयो, अब नयाँ चिजलाई चाहिँ अपनाउनुपर्छ हामीले।
हजुर, thank you so much, धेरै धेरै धन्यवाद। हामी यति बेला दमकको यो चिया बगानमा
धन्यवाद। ठिक छ नवीन भाइ, हामी ग्रुप हिँड्दाखेरि नि जहिले पनि हामी के को लागि
एकैछिन अल्झिएका छौँ। विशेष गरेर समय अलिकति हामीसँग छ, त्यो समय भएको हुनाले गर्दाखेरि त्यो समयलाई सदुपयोग एकैछिन यहाँ गरौँ भन्ने हिसाबले यति बेला मेयर साहबको
त्यहाँ सरलाई देख्नुभएछ कि?
मेयर। ल दाजु नमस्कार, तपाईँ चाहिँ यहाँको
नमस्कार।
म यहाँ दमक यहाँ चोकमा घर छ, अनि यहाँ एउटा यसो आफ्नो जग्गा छ कि, अनि त्यहाँ हेर्न हिँडेको।
स्थान? हजुर
अनि सरलाई देखेर, हर्क सरलाई देख्दाखेरि राम्रो मान्छे भनौँ न, अरू कुरो के कुरा गर्नु र होइन, राम्रो मान्छे देख्दाखेरि फोटै खिच्न मन लागेको।
हजुर हजुर हजुर
नभए आजसम्म कुनै नेता पोलिटिक्सको मान्छेसँग फोटो खिचेको छैन र भरोसा पनि छैन।
अहिलेसम्म? हजुर,
ल हजुर,
किन किन भनिदिनुहोस् न।
होइन के पाएको छ र? मेरो छोरो मास्टर डिग्री गराएको छ, 10,000मा जागिर गर्दैछ भने कसको आशा गर्ने मलाई यो बताउनु न। यो हातले भोट दिने हात चाहिँ कुहिएर जाओस् भन्दैछु मान्छेहरूको।
सही कुरा, एकदम सही कुरा हो।
दिँदा दिँदा बेकुप बनायो बाउ काङ्ग्रेस एमाले, यस्तो एउटा उदाहरण भनेको। अनि बाउले दियो भन्दैमा हामी गलत मान्छेलाई दिन्छौँ। म त पढे लेखेको मान्छे त होइन,
थोरै सोधिरहेको छु म, तपाईँ निस्किनु
हजुर
तर
ल ल ल
कुरा त्यो हो। ल ठिक छ सर, धेरै लामो पनि के कुरा गर्नु, यतातिर त फेरि केपी बाबैको एरिया हो, तँ त धेरै ठुलो कुरा गर्दो रहेछ भनेर लाउँदैन।
ल दर्शक महानुभाव, यति बेला स्थानीय हुनुहुँदो रहेछ दत्त मामा।
हजुर हजुर।
पहिलोचोटि मामासँग पनि यात्रा गर्ने एउटा अवसर र मौका मिल्यो। आज तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
होइन, मलाई त केही पनि लागेको छैन। अब जनतालाई हाम्रो उद्देश्य भने जनतालाई सत्य तथ्य इमान्दारको लागि हिँडेको हो, अरू केही पनि होइन। अब देशमा अहिलेसम्म धेरै झुटा प्रविधिले घेरियो। अब यो झुटा प्रविधिबाट हटेर चाहिँ सत्य प्रविधिलाई चाहिँ अगाडि बढाउँ भनेर हिँडेको हो, चेतनाको लागि हिँडेको, त्यति नै हो।
अवश्य। विगतमा तपाईँ धरानमै व्यस्त हुनुहुन्थ्यो होइन, थुप्रै कार्यक्रममा हुनुहुन्थ्यो, ती कार्यक्रममा तपाईँ जान भ्याउनुहुन्थेन होइन।
हजुर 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 हजुर
आज चाहिँ सायद अब अलिकति कामको चाप कम भएर सायद होला होइन, निक्लिनु भएको छ आज होइन।
हजुर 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 हजुर।
आज के छ तपाईँको भनाइरहन्छ कि रहँदैन?
खोइ अब भरे बोल्नु दियो भने केही दुई चार शब्द बोलिदिउँ कि बोल्नु पर्ला भन्ने छ। मेरो विषय भनेको चाहिँ त्यही हो, समाजमा अलिकति उठेर हेरौँ, कहाँनिर विकृति भएको छ त्यसलाई नष्ट गरौँ, नयाँ र संरचना र नयाँ योजनालाई अगाडि बढाउँ, त्यही त हो, त्यति नै हो। शिक्षा भने दिने नै त्यही हो। देश बनाउने इच्छा छ भने हामीप्रति अगाडि आँखा उघारेर हेर्नुहोस्। अब देशलाई यस्तै गन्दै नै राख्ने छ भने जो पहिलेले गरेका छन् उनीहरूतिर लाग्नुहोस्, के भन्नु र?
अवश्य,
जनताको चाहना जे छ उहाँहरूले गर्ने हो।
चेतना जगाउन तपाईँहरू हिँडिराख्नु भएको छ।
होइन, चाहिँ चेतनाको लागि हिँडेको हो, त्यति नै हो।
पक्कै पनि आज कहाँसम्म कतिसम्म सफल हुन सकिन्छ भरेको समयमा अवश्य देखिने नै छ दर्शक महानुभाव। र हामी थोरै यो समयलाई सदुपयोग गर्नको निमित्त यति बेला हामी यहाँ एकैछिन रेस्ट गरिरहेका छौँ। सबैजना निकै खुसी मोडमा पनि यति बेला हामी देखिरहेका छौँ।
स्थानीय निवासीहरूले त छोडी
ल, हामी दमक लगभग लगभग पुग्न आँटेका छौँ होइन, एकैछिन दमक ओरतिर बिसाएका छौँ भनौँ न होइन।
दमक पुग्न लाग्यो उलाबारी।
आज कतिको उत्साहित हुनुहुन्छ
एकदमै आजको कार्यक्रमको लागि चाहिँ एकदमै उत्साहित नै छु।
आजको कार्यक्रममा सहभागी हुनको लागि?
अब यो एउटा सचेतना, एउटा हर्क साम्पाङ रेभुलेसन, एउटा काम गर्ने श्रम गर्ने चाहिँ एउटा टिम तयार गर्ने भनेर चाहिँ आज मेयर साहब नै लाग्नुभएको छ। एकदम उत्साहित छु।
यो सङ्गठन विस्तार विभिन्न ठाउँमा हामीले गरिसकेका छौँ, गर्ने क्रममा छौँ। योभन्दा अगाडि कहीँ जानुभएको
योभन्दा अगाडि झापा गयो, गोलधाप तल। अरू ठाउँमा चाहिँ बिहिबारको दिन परेको कारणले गर्दाखेरि अलिक टाढो चाहिँ म जाँदिनँ, बेलुकी कार्यक्रम चलाउनुपर्छ सरसफाइ। आज चाहिँ नजिक दमक परेको कारणले गर्दाखेरि म भ्याउने भएर चाहिँ आइरहेको छु। आज चाहिँ
थियो? उत्साहित हुनुहुन्छ?
एकदमै उत्साहित छु। अनि अरू कुरो चाहिँ के हो भन्दाखेरि जुन यो हर्क साम्पाङ रेभुलेसन चाहिँ सङ्गठन है, अब यो चाहिँ व्यापक रूपमा चाहिँ नेपाल अधिराज्यभरि नै सबैले नै चाहिँ साथ दिनुपर्छ।
यो काम गर्ने, श्रम गर्ने एउटा सङ्गठन हर्क साम्पाङ रेभुलेसनमा चाहिँ सबै आएर जोडिनुपर्छ। किन भन्दाखेरि यो अति नै राम्रो एउटा देश बनाउने एउटा रेभुलेसन छ। किनकि यो धेरै टाढा टाढा विदेशबाट पनि उहाँहरूले जोड गर्नुभएको छ। दमकमा त झन् प्रसन्न भट्टराईजीले पनि भन्नुभएको छ, उहाँको आफन्तजनहरू जति हुनुहुन्छ हर्क साम्पाङ रेभुलेसनमा जोड्नुहोस्, यो एउटा असल कार्य छ, राष्ट्रको लागि पनि यो एउटा राम्रो छ भनेर प्रसन्न भट्टराईज्यूले पनि भनिसक्नु भएको छ। त्यही हो, अब आदि इत्यादि कुरोहरू त अरू धेर थोर सबैलाई थाहा छँदैछ। र आजको यो जुन एउटा रेभुलेसन, एउटा श्रम गर्ने एउटा सङ्गठन विस्तार गर्न हामी मेयर साहबको साथमा म माग्देल एमके पनि आज यो दमक उसमा आइराखेको छु। र जति पनि लाइभ हेर्नुहुनेहरूले चाहिँ तपाईँले यो लाइभलाई पनि हेरेर चाहिँ यसो सेयर गर्नुहोला, कमेन्ट गरिदिनु होला। यो अति नै राम्रो छ। मानव कल्याण पनि हो यो, हाम्रो एउटा यो सङ्गठन छ, यो मानव कल्याण, प्राकृतिक बचाउ र देशको सुरक्षा र देश कसरी बनाउनु पर्छ भन्ने कुरो यो अब बिस्तारै बिस्तारै नेपाल अधिराज्यभर नै के भन्छ एउटा ऊ जस्तो एउटा फैलिएर गइरहेको छ। किनभने सबैलाई विकास चाहेको छ, भ्रष्टाचार मुक्त बनाउन चाहेको छ। अहिले हेर्नुहोस् न देशमा के काण्ड चलिरहेको छ। तपाईँको यो के लेखक गृहमन्त्री यस्तो छर्लङ्ग पानी जस्तो छुटिसकेको छ। सदनमा राजीनामा दिएर तपाईँले यो उसमा चाहिँ तपाईँले सघाउनु पर्छ भन्दा पनि उसैले बोलेको कुरोमा पनि ऊ चाहिँ एक्सेप्ट गरेको छैन, राजीनामा दिँदिनँ पो भनिरहेको छ त। लाचार भएर एउटा मेटर पनि हो क्या, प्रेस्टिज मेटरले पनि उसले राजीनामा दिनुपर्छ। उसले बोलेको सदनमा योभन्दा अघिल्लो उसमा उसले बोलेको छ, जसले भ्रष्टाचार गर्छ, भ्रष्टाचारमा के अरे मुछेको छ, एउटा सांसद भए पनि उसले सघाउ एउटा समन्वय गर्नुको लागि उसले राजीनामा दिएर चाहिँ एउटा सरकारलाई चाहिँ के अरे के भन्छ त्यसलाई इन्भेस्टिगेसन गर्नु चाहिँ उसले चाहिँ सहयोग गर्नुपर्छ भन्दाखेरि उसले त दिएकै छैन। र उसले बोलेको कुरो अरूलाई चाहिँ लागु हुने, आफूलाई चाहिँ लागु नहुने भने चाहिँ नेपाल यसरी नै भ्रष्टाचारमा मुसिएको छ। अब जनता सचेत भइरहेको छ र जनताहरूले पनि आउने दिनहरूमा हाम्रोलाई होइन राम्रोलाई साथ दिनुपर्छ। हर्क साम्पाङ रेभुलेसनमा तपाईँहरू आफ्नो प्रत्येक नगरमा तपाईँहरूले गठन गर्नुहोस्। हाम्रो मेयर साहबले तपाईँहरूलाई फोन नम्बर तयार गरिसकेको छ, त्यो फोन नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गरेर हामी पनि हर्क साम्पाङ सङ्गठन रेभुलेसन हामीले यहाँनिर साङ्गठनिक हिसाबले हामीले बनाउँदैछौँ भनेर तपाईँहरूले मेयर साहबको फोन नम्बरमा फोन गरेर तपाईँहरूले त्यो एउटा सङ्गठन तयार गर्नुहोस् र हामी मेयर साहबसँग आएर उपस्थित हुनेछौँ। पक्कै पनि आउने दिनहरूको लागि, भविष्यको लागि नेपाल अन्धकारमय एउटा के अरे दलदलमा फसिसकेको छ, त्यहाँबाट उकास्नुको लागि चाहिँ तपाईँ हामी नै, तपाईँ हामी भनेको यो देशको नागरिक हौँ, जनता हौँ। तपाईँ हामीले यो माटोमा, यो भूमिमा जन्मेका हौँ। तपाईँ हामीले सुरक्षा नगरे कसले गर्ला त भन्ने एउटा सिद्धान्त पनि छ मेयर साहबको। र त्यसै कारणले गर्दाखेरि म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू जोडिनुहोस्। हस् त, धन्यवाद।
Thank you so much. यति बेला हामीसँग हुनुहुन्थ्यो एमके माग्देल सर हुनुहुन्थ्यो, नवीन सर। नवीन सर,
हजुर सर,
सङ्गठन विस्तार गर्नको निमित्त चाहिँ देशभरि दौडिने कार्यमा तपाईँहरू भेटिराख्नु भएको छ होइन, कस्तो लागिरहेको छ?
हजुर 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 सर्वप्रथम त नमस्कार हजुर। यो देश के अरे विकासको लागि हामीले होइन यो चाहिँ हर्क साम्पाङ होइन रिभोल्युसन टिम होइन यो चाहिँ हामीले देशभरि विस्तार गर्नै पर्ने हुन्छ होइन। त्यसको लागि हामी चाहिँ अब यो आज चाहिँ हामी दमकमा छौँ होइन। हामीले यो दमक धरान होइन अरे इलाम मात्रै होइन, यो चाहिँ देश विकासको लागि हामीले चाहिँ हल होइन नेपालभरि नै हामीले चाहिँ होइन पूर्वदेखि पश्चिमसम्मै हामीले चाहिँ यो विस्तार गर्नुपर्ने हुन्छ। तब मात्रै देशले चाहिँ होइन एउटा चाहिँ फड्को मार्ने एउटा चाहिँ अवसर पाउनेछ। किनभने यो कामको लागि भनेको चाहिँ होइन देश विकासको लागि काम गरेर मात्रै हो नि त होइन देश विकास हुने भनेको। यो यसैको लागि चाहिँ हामीले चाहिँ Harka Sampang a revolution team Nepal भनेर हामीले चाहिँ होइन सबैतिर के अरे सङ्गठन विस्तार गर्दैछौँ। अब यदि तपाईँहरूको ठाउँबाट पनि होइन तपाईँको ठाउँमा पनि यस्तो इच्छुक हुनुहुन्छ भने होइन के अरे चाहिँ के अरे यसरी सङ्गठन विस्तार गर्न चाहनुहुन्छ भने हामीसँग सम्पर्क राख्नुहोला। हामी जुनै ठाउँमा पनि हामी आउनेछौँ होइन, समय मिलाउनु होला। म चाहिँ यही भन्न चाहन्छु।
यति बेला हामीसँग चाहिँ हुनुहुन्थ्यो नवीन सर र हामी अब भने चाहिँ यहाँबाट फर्किन सरी यहाँ बिसाएका थियौँ केही छिन समय होइन, यहाँबाट पुनः फेरि अगाडि बढ्नेछौँ। मेयर साहब गाडीतर्फ गइसक्नु भएको छ। बाटो निर्माणाधीन अवस्थामा रहेको कारणले गर्दाखेरि उनीहरूलाई त्यति सहज त थिएन, तर पनि हामी बिहान समयमा हिँडेको कारणले गर्दाखेरि यति बेला समयमा आइपुग्यौँ यस स्थानमा भने यो ठाउँमा एकैछिन हामी बिसाएर चाहिँ नि कुराकानी पनि गऱ्यौँ। उहाँहरूको विचार पनि तपाईँहरूको माझमा हामीले राख्यौँ, कस्तो लाग्यो हेर्दै गर्नुहोला। अर्को भिडियोमा तपाईँहरूलाई आजको दिनमा दमदार दिने नै छौँ। ल ल है त साथीहरू,
होइन, यति पनि हुँदैन कि एउटा के भने हाम्रो
आजको कार्यक्रम निकै नै व्यापक हुनेछ। तपाईँहरू कहीँ नजानुहोला, मेरो आवाज मिडिया हेरिराख्नुहोला भन्न पनि म चाहन्छु। दमदार मेयर साहबको भाषण हामी उहाँको भनाइ, त्यहाँको उपस्थिति देखाउने नै छौँ। अहिले भने त पिएस याम्फू तपाईँहरूको माझ बिदा हुन चाहन्छु। सबैको जय होस्।